फागुन 21 तपाईँ इलेक्सन गर्न सक्नुहुन्छ, म लेखेर दिन्छु यो रेकर्डमा तपाईँहरू अगाडि राखेर, ल गराएर हेर्नुहोस्, म मेरो जीवनमा पोलिटिक्स छोडिदिन्छु, गराइदिनु रहेछ ल, सक्नुहुन्न। This is next to impossible. त्यस कारणले षड्यन्त्रको चक्रव्यूहमा फस्नुको सट्टा अब हामी फ्री एन्ड फेयर इलेक्सन गराउने, त्यो नहुन्जेलसम्म टेम्पोररी ठिक छ, वैशाखमा गरौँला, जेठमा गरौँला, तर त्यहाँसम्म जाउन्जेलसम्म पनि अब आउने इलेक्सनमा पुग्नु अगाडि नै यो जेनजी मुभमेन्टले जे चाहेको थियो नि, कमसेकम त्यसमा भएका मेजर विषयहरू, तपाईँहरूका मेजर विषयहरू थिए नि, ती हाम्रा पनि विषय हुन्, ती नेपाली नागरिकका विषय हुन्, त्यो कुनै एउटा व्यक्ति, एउटा भाइ, एउटा बहिनीको विषय होइन। त्यसरी बुझिदिनु भयो भने गल्ती हुन्छ, फेरि तपाईँहरूमा पनि दम्ब हुन्छ नि, फेरि त्यो अहमता हुन्छ। यो आम नागरिकको यो चाहना र उनीहरूको विषय हो। यो त्यहाँ उठान भएका विषयहरूलाई जुन जायज विषयहरू हामीलाई सबैलाई लाग्छ, 5वटा विषय मात्रै चेन्ज गरियो भने अघि राजनजीले भन्नुभयो, म त्यसमा डिफर गर्छु। लोकतन्त्रमा एउटा मान्छे 40 वर्षसम्म पार्टीको अध्यक्ष हुने कुरा त्यो पार्टी लोकतन्त्र पार्टी हुँदैन। त्यस्तो पार्टीहरू चाहे उहाँहरूको होस्, चाहे मेरो होस्, चाहे अर्काको होस्, संविधानले व्यवस्था गर्नुपर्छ। त्यस्ता पार्टीहरूलाई हामी इलेक्सनमै रोक्नुपर्छ, जोसुकै होस्।
डाक्टर साहब, यहाँका दुई तिनवटा
अब सुधारेर आउनुपर्छ हामी। अब हाम्रो साथीहरू, हाम्रो बच्चाहरू, एकछिन हाम्रो हजुरबाले पनि सुन्नुहोस्, मेरो हजुरबाले पनि त्यही प्रधानमन्त्री, मेरो बाउले त्यही प्रधानमन्त्री, मैले त्यही प्रधानमन्त्री, मेरो छोराले त्यही प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष अथवा सभापति हेरिरहनु पर्ने हो भने त्यो लोकतन्त्र कदापि हुँदैन।
डाक्टर साहब,
त्यसलाई कन्ट्रोल गर्नुपर्छ संविधानबाट, अरू ठाउँबाट सम्भव छैन। त्यो तपाईँको मेरो सबैको पार्टीमा कन्ट्रोल गर्नुपर्छ। यो मेरो गाउँभित्र कन्ट्री फागुन 21 गते इलेक्सनमा मलाई लाग्छ, मैले त अब ठोकपानी गरिदिइसकेँ, यो जाने त्यो डिरेक्सनमा देखिँदैन।
डाक्टर साहब,
अब दुईवटा क्षेत्रमा चुनाव ओपनिङ गरेर, 5वटा क्षेत्रमा 10वटा क्षेत्रमा ओपनिङ गरेर, अनि वैशाखमा अनि त्यहाँबाट कार्तिकमा चुनाव पुर्याउँछु भनेर त्यो नाटककै हिसाबले अन्तर्राष्ट्रिय डिजाइनमा होइन त्यस्तो खालको चुनाव गराउन खोज्नुभयो भने त्यो भिन्नै कुरा हो। त्यसमा मैले अहिले भनिहालेँ, राजनीतिक दलहरू मलाई लाग्छ त्यस्तोमा सामेल हुँदैन। राजनीतिक दलहरूलाई सबैलाई भनौँ न भयरहित हिसाबले तपाईँले इलेक्सन गराउने कुरा चाहिँ कि त तपाईँले दुईवटा तिनवटा बाटाहरू छन्, कि त तपाईँले एउटा चाहिँ पार्लियामेन्ट्री इन्स्टल अघि मैले भनेको जस्तो शर्तसहित गरेर मेजर मागहरूलाई इन्डोर्स गर्नुहोस्, लिइहाल्नुहोस्, त्यो देशको हितमा छ, तपाईँ हामी सबैको हितमा छ, यो राम्रो बाटो, बुद्धिवाला बाटो यो चाहिँ। अनि अर्को चाहिँ तपाईँको के छ भने, जस्तो रक्षा बमजीले भन्नुभयो, तपाईँले अब अनेस्ट कुरा भन्नुभयो, मैले तपाईँलाई डिसअनेस्ट कुरा गर्नुभयो भने होइन, तर यो गभर्मेन्ट सर्वस्वीकार्य हो भन्ने कुरो मान्न तयार छैन। आर्मी क्याम्पभित्र, आर्मी कस्टडीभित्र होइन मान्छेहरूलाई राखेर नेताहरूका मोबाइललाई चाहिँ तपाईँको स्विच अफ गराएर बाहिरपट्टि हेबक भएको अवस्थामा भित्रपट्टि बनाइएको पात्रप्रति मेरो प्रश्न छैन र सुशीला कार्की म्याडमप्रति मेरो व्यक्तिगत कुनै पूर्वाग्रह छैन, उहाँ राम्रो मान्छे हो मैले माने, तर यो गभर्मेन्टको फर्मेसन नेपालको सर्वस्वीकार्य हो भन्ने कुरा म चाहिँ मान्न तयार छैन। तपाईँ तयार हुनुहुन्छ भने ठिक छ। अब लाजागाला उहाँहरूले पनि प्रचण्डजी बाठो मान्छे विज्ञप्ति निकालिदिइहाल्नुभयो, त्यो पोलिटिक्स हो, that is a politics. म त अनेस्ट कुरा बोल्छु तपाईँलाई, म तपाईँहरूसँग पोलिटिक्स गरिरहेको छैन। म रियल प्रब्लम के हो र त्यो प्रब्लमलाई कसरी जनताको हितमा लानुपर्छ भन्ने पक्षमा बोलिरहेको छु। र यो गभर्मेन्ट सर्वस्वीकार्य होइन, छैन, थिएन र सर्वस्वीकार्य गर्ने हो भने गोलमेज गरौँ, गोलमेज गरौँ, तपाईँहरू पनि बस्नुहोस्, हामी पनि बस्छौँ, सर्वस्वीकार्य सरकार फेरि पनि बनाउन सकिन्छ, बनाऊँ, त्यो पनि अर्को बाटो हो। फेरि सर्वस्वीकार्य गभर्मेन्ट पार्लियामेन्टभन्दा बाहिरबाट होइन, तपाईँको चाहिँ राजनीतिक दलहरूभन्दा बाहिरबाट, पहिला सांसद मन्त्री भएका मान्छेहरूभन्दा बाहिरबाट होइन बनाउन सकिन्छ। सर्वस्वीकार्य नै बनाउन त। सुशीला कार्की म्याडमलाई मानेर जान्छन् कि बा, एकपल्ट भयरहित टेररहित हुन्छ नि, पुरा चाहिँ आगो लागेको छ, सर्वोच्च जलिएको छ, न्यायाधीश कहाँ भागेका छन् थाहा छैन, नेता आर्मी कस्टडीभित्र छन्, मोबाइल कन्ट्याक्ट छैन, अनि त्यसरी बनेको सरकार सर्वस्वीकार्य हुन्छ? त्यो मानिदिनु पर्ने? मान्दैन कसैले पनि। जेनजी मुभमेन्टलाई हामी इन्डोर्स गर्छौँ है, फेरि मान्छौँ।
होइन, खैर त्यो परिस्थितिको उपज थियो त्यति बेला।
Thank you. प्रश्नकर्ता जेनजी साथीलाई धन्यवाद। एउटा कुरो चाहिँ मैले रिमाइन्ड गराउनै पर्ने भयो। अब आज हामी जसरी यहाँ बसेका छौँ नि, यो उपलब्धि बीपी कोइरालाले, कृष्णप्रसाद भट्टराईले, मनमोहनजीले अथवा तमाम भनौँ न, हाम्रो शेरबहादुर देउवा दाई पनि कयौँपल्ट जेल बस्नुभयो होइन, सुवर्ण शमशेरजीहरूले नलडिदिएको भए, साथसाथै तपाईँ हामी पनि नलडेको भए, आज यहाँ माइकमा मजासँगले यो सरकारलाई अरूलाई गाली गर्ने अनि तपाईँले हिजो अस्ति जेनजी मुभमेन्ट गर्ने अवसरै पाउनुहुन्न। त्यस कारणले यसको लिडरसिप चाहिँ अथवा यसको सुरुवातीदेखि यस्तो इन्भाइरोमेन्ट क्रिएट गरिदिनको निम्ति 7 साल हेर्नुहोस्, 17 साल हेर्नुहोस्, 36 हेर्नुहोस्, 46 हेर्नुहोस्, 62 63 हेर्नुहोस्, त्यहाँसम्म आइपुग्दाखेरि नेपालका राजनीतिक दलहरू इन्क्लुडिङ माओवादी होइन, सबै राजनीतिक दलहरूको काहीँ न काहीँ योगदान छ, त्यसमध्ये नेपाली काङ्ग्रेसले सबभन्दा बढी क्रेडिट यसमा पाउँछ। हामी त मास बेस पार्टी हो र हामी त के भने नेगेटिभ मात्रै कुरा गरिरहेको छु, म तपाईँलाई पोजिटिभ कुरा सुनाउन चाहन्छु। एउटा तपाईँले ध्यान दिएर हेर्नुभयो भने एउटा भर्खरै घटेको एउटा घटना हेर्नुहोस्। तपाईँहरू चाहिँ आफ्नै पार्टी मिलाउन सक्नु भएको छैन भनिरहनु भएको छ नि। हाम्रो साथीहरूले देशभरिबाट महाधिवेशनको प्रस्ताव लिएर आउनुभयो, 54%ले सिग्नेचर गर्नुभयो होइन। नेपालको इतिहासमा मलाई एउटा यस्तो राजनीतिक दल देखाइदिनुहोस् जसमा यसरी नै पार्टीका साथीहरूले चाहिँ फरक विचार राख्दाखेरि अहिलेको हाम्रो सभापति पूर्णबहादुर खड्का तल आएर मुन्याडा, राम्रो घटना हेर्नुहोस्, रिप्ले गरेर हेर्नुहोस् है, मुन्याडा आएर ती विद्रोही साथीहरूका ग्रुपमा जसले फरक विचार राख्थे बसेर आफ्ना विरुद्धमा ल्याइएको हो नि त। कार्यवाहक सभापति भएपछि आफू को हुने कुरा हो होइन। अनि हाँसी हाँसी त्यो निवेदनलाई चाहिँ लिएर गएर दर्ता गरेर त्यसलाई केन्द्रीय कमिटीमा लगेर छलफल गराउने नेपाली काङ्ग्रेस बाहेक नेपालको कुन दलले त्यो हैसियत राख्छ मलाई एकपल्ट भनिदिनुहोस्। त्यस कारणले त्यस्तो लोकतन्त्रवादी पार्टीलाई भोट नदिएर जनताले अरूलाई भोट दिनु नै त्यो भ्रम थियो। हामीलाई मेजोरिटी दिए भए त हामी राम्रो गरिदिन्थ्यौँ नि, अझै तपाईँहरूले हामीलाई अल्पमतमा राखिदिनु भयो।
अब ठुलो ठुलो पार्टी नेपालको लार्जेस्ट पार्टी बनाएर पठाएको संसदमा तपाईँहरू प्रधानमन्त्री बन्न कहिल्यै सक्नु भएन।
यही एजेन्डा लिएर जान्छु, हामीलाई काफी छ। आउनु, म अझै एन्सर बाँकी छ नि त, क्वेसन सोधेपछि त एन्सर दिन दिनु पऱ्यो नि।
कहिले केपी ओलीलाई प्रधानमन्त्री बन्न दौडिने, कहिले प्रचण्डलाई प्रधानमन्त्री बन्न दौडिने, अब काङ्ग्रेसलाई भोट किन दिने?
सुन्नुहोस् न, यहाँ समस्या भन्दैछु तपाईँलाई म, समस्या कहाँनिर भयो भने यो समानुपातिकवाला छ नि, समानुपातिकवाला फन्डा चाहिँ कस्तो भयो भन्दाखेरि समानुपातिक त वास्तवमा लक्षित वर्गलाई एड्रेस गर्न, ब्याकवर्डेड कम्युनिटीलाई एड्रेस गर्न समानुपातिक संविधानमा राखिएको।
तपाईँहरूले भोट माग्ने आधार राख्नु भएको छ, सत्ता चलाउँछ भन्ने हिम्मत छ तपाईँहरूसँग?
तर समानुपातिक चाहिँ तपाईँको एउटा महासामन्त है, पार्टीभित्रको पनि सामन्त है, त्यस्ता चाहिँ हनुमन्तेहरू जो चाहिँ हाम्रो पार्टीका चाहिँ नेतालाई चाहिँ त्यो शिवजी र के अरे उसको गणेश र उसको कथा छ नि, अनि वरिपरि चाहिँ नेताका घरमा रातभरि बिहानभरि बेलुकाभरि वरिपरि घुम्ने, भ्रष्टाचार गर्ने, अनि चाहिँ त्यो समानुपातिको एक नम्बरमा अनि ठालु भएर चाहिँ बसेर आएर पड्काएर अनि राज्य सत्ता दोहन गर्नको निम्ति यो समानुपातिक अथवा कुनै पनि राजनीतिक दलको कुनै पनि नेताको श्रीमतीलाई समानुपातिक बनाउनको निम्ति यो समानुपातिकको व्यवस्था यो चाहिँ संविधानभित्र गरिएको थिएन। यो भन्न मलाई कुनै लाज छैन, बुझ्नुभयो। हजारौँ कार्यकर्ताहरू सडकमा थिए, वर्षौँदेखि पञ्चायतदेखि दुःख गरेर आउनुभएका दिदीबहिनीहरू हुनुहुन्थ्यो होइन, जेल नेल खाएका हुनुहुन्छ त्यहाँ, सबै त्यस्तो होइन, फेरि कैयौँ दुःख गरेका मान्छेहरूको पनि त्यहाँ एड्रेस भएको छ, तर त्यो माइनोरिटीमा छ त्यो आवाज है। मेजोरिटी कस्तो भइदियो भन्नुहुन्छ भने जे पाए त्यही भयो के। त्यस कारणले त्यसका त्यो व्यथितिका विरुद्धमा हामी पनि बोलिरहेको थियौँ। र म अर्को कुरा बाबा तपाईँलाई भनिदिन्छु फेरि, तपाईँलाई नमिठो लाग्ला जेनजी साथीहरूलाई, आज त सरकार कसको छ? तपाईँहरूको छ। अब त हामी तपाईँलाई प्रश्न गर्छौँ, तपाईँ कसरी लानुहुन्छ देशलाई? अब यो देशको फागुन 21 को चुनाव कसरी गराउनुहुन्छ? गराउन सक्नु भएन भने तपाईँलाई फेरि अब जनताले क्वेसन गर्छ गर्दैन? हिजो चाहिँ 2/3 ल्याउने, 74% ल्याउने काङ्ग्रेस यहाँ सडकमा पुग्ने स्थिति भयो। तपाईँको 2 दिनको मुभमेन्टले बनाएको सरकार 6 महिना नटिक्न सक्छ नि, फेरि ध्यान दिनु होला। अहिले सत्ता तपाईँहरूको हातमा छ। अब हामी तपाईँहरूलाई प्रश्न सोध्छौँ, यो मुलुकमा भएका व्यथितिहरूलाई तपाईँहरू कसरी करेक्सन गर्नुहुन्छ? हामीले तपाईँहरूलाई सहयोग गरिदिनु पर्ने विषय के हो? हामी सहयोग गरिदिन्छौँ, आउनुहोस्। होइन भने कि हामीले भनेको मान्नुहोस्, आउनुहोस्, गोलमेच गरौँ, तुरुन्त फटाफट 2 दिन 3 दिन लाएर गरौँ, के के व्यवस्था चेन्ज गर्ने हो, कहाँ कहाँ कमजोरी थिए, हामी सर्वसम्मत एउटा चाहिँ होइन सोल्युसनको एउटा बाटो अपनाउँ। पार्लियामेन्टलाई चाहिँ सबै हामीले मिलेर साइन गरेपछि पार्लियामेन्ट रिस्टोर हुन्छ, त्यसको पनि सहमति बनाऊँ। पार्लियामेन्ट आएर फेरि प्रधानमन्त्री चेन्ज गर्ने, यो गर्ने, भोटिङ गर्ने नपाइने भनेर बनाउँ न, त्यसलाई इन्डोर्स गरौँ न। हामी संविधानबाटै हलबाटै इन्डोर्स गरौँ। तपाईँहरू पनि भन्नुहोस्। हिजो म रिमाइन्ड गराउन चाहन्छु तपाईँलाई, प्रचण्डजी र चाहिँ के अरे गिरिजाको फर्स्ट डायलग र फर्स्ट मिटिङ गराएको मैले हो, म यो गर्वका साथ भन्छु। कृष्ण सेनजी मारिएर जानुभयो बिचरा है, सेनजी 6.5 महिनासम्म सेनजीलाई त मैले नै काठमाडौँ भूमिगत राखेको है। त्यति बेला गिरिजालाई यहाँबाट चाइना, चाइनाबाट बेजिङबाट चाहिँ यो हङकङ, हङकङबाट दिल्ली लगेको एउटा यस्तो स्थिति आएको थियो। जति बेला चाहिँ गिरिजाबाबु बिचरा चाहिँ त्यो उहाँहरूलाई हामीले कतिजनालाई पार्लियामेन्टमा ल्यायौँ नि त्यति बेला 83जना। अब त्यसमा घमासान भयो, 4 4.5 महिना बितिसक्यो, अब उहाँहरूलाई ल्याउनुहुन्न, प्रचण्डजी बिचरा पानी पानी भइसक्नु भएको थियो है, साँचो कुरा चाहिँ। अनि बल्ल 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 ल्याएर चाहिँ अब भन्नुहोस् न, भनाइको आधारमा जङ्गलमा लडिरहेको भन्थे त्यति बेला, हतियार बोकेर लडिरहेको एउटा फोर्स, एउटा पोलिटिकल पार्टीलाई काङ्ग्रेसको नेतृत्वमा हामीले चाहिँ सिधा उहाँहरूले दिएको लिस्टलाई इन्डोर्स गरेर हामीले चाहिँ पार्लियामेन्टमा ल्यायौँ। अहिलेकै पार्लियामेन्टमा पनि टेम्पोररी जेनजीहरूबाट चाहिँ केही साथीहरू राखौँ होइन, ल्याउँ, आउनुहोस्, लिस्ट ल्याउनुहोस् र चाहिँ तपाईँको चाहिँ इलेक्सनलाई फ्री एन्ड फेयर कसरी गराउँछ, भयरहित इलेक्सन कसरी गराउने? तपाईँ आज इलेक्सन गर्ने स्थिति छ? पहिलो कुरा त के छ भने हामीले चाहिँ संसारको इतिहासलाई राम्रो ढङ्गले बुझ्न पनि जरुरी छ। हामी लोकतन्त्रवादी शक्तिहरू विशेषतः हामी नेल्सन मण्डेलाको फलोवर पनि हो। मण्डेलाले चाहिँ जेलबाट 28 वर्ष बसेर जेलबाट निस्किएपछि उहाँले रिभेन्ज लिने सोच्नुभएको भए अथवा यहाँको हाम्रा नानीहरू जसरी मारिए त्यहाँ झन् त्योभन्दा बढी, त्यहाँ त 170जना बच्चाहरूलाई, स्कुल बच्चाहरूलाई मारियो। मैले त्यो मारियो नि ठिक थियो भने यहाँनिर फेरि त्यो मारियो भन्दा म पनि भावुक हुन्छु क्या। हुन चाहिँ म मान्छे हो नि त, मलाई त्यो बिचरा त्यो बच्चा मारिएको दिन म हवाईमा थिएँ। मैले त्यति बेलै हवाईबाट चाहिँ मैले आफ्नो एउटा आफ्नै मोबाइलमा रेकर्ड गरेर रेकर्ड पनि पठाएको थिएँ है। र जसरी आतताई ढङ्गले मारियो, जे नहुनु भयो त्यो भयो। तर अब हामीले चाहिँ मण्डेला थ्योरीमा जानुपर्छ भन्छ मेरो हिसाबले चाहिँ, यो मेरो व्यक्तिगत विचार। मेरो पार्टीले पनि यो कुरा नमान्न सक्छ, किनभने अब मान्छे चाहिँ काङ्ग्रेस पार्टीका नेताहरू, तर अब अलिक बुद्धि चाहिँ भ्रष्ट भइसकेका नेताहरू धेरै छन् नि, सबैलाई भन्दिनँ म त्यो फेरि। अब मण्डेला निस्किसके पछाडि र मण्डेला एक्जिट हुँदाको दुईवटा घटनाहरू तपाईँलाई म सम्झाउन चाहन्छु। एउटा त नेल्सन मण्डेलाले आएर रिभेन्ज लिनु भएन, आफूलाई 28 वर्षसम्म जेलमा राख्ने गोराहरू मध्येबाट आफ्नो सेकेन्ड म्यान बनाएर उहाँ जानुभयो, नम्बर एक। यसबाट संसारले सिक्नुपर्छ र हामी पनि त्योबाट अछुतो रहन सक्दैनौँ। नम्बर टू चाहिँ मण्डेलाको एक्जिट, उहाँले एउटा टर्म आफू चाहिँ बनिसके पछाडि उहाँलाई त्यहाँ नबन भनेको थिएन। म दुईपल्ट साउथ अफ्रिका गएको छु है, त्यहाँ मण्डेलालाई आज पनि भगवान् जस्तै मान्छन्। र नेल्सन मण्डेलाले के गर्नुभयो भने सत्ताको लोभ गर्नु भएन, सत्ताको लोभ गर्नु भएन। र म राजनीतिकर्मी साथीहरूलाई पनि के भन्छु भने हाम्रो नेताहरू त सुध्रिनु भएन, सुध्रिनु भएन, हामीले पनि हाम्रो सोच बदलेनौँ भने यो अर्को पुस्ताले पनि दुःख पाउँछ। त्यस कारण पहिला हामीले के चाहिँ गर्नुपर्छ भने हामीले प्रायश्चित गर्नुपर्छ। प्रायश्चित कहाँनिर गर्नुपर्छ भन्दाखेरि यहाँ पार्टीको कुरै छैन, यहाँ काङ्ग्रेस ठिक, एमाले ठिक, के अरे नेकपा माओवादी ठिक या बेठिकको कुरै होइन। गत 10, 15, 20 वर्षदेखि राज्य सत्तामा बसेका, राज्य सत्ता दोहन गरेर बसेका राजनीतिक दलका मुठीभर मान्छेहरूले देश लुटेकै हो, त्यो कुरा हामीले स्वीकार्नुपर्छ। म नामै लिएर भन्छु, हिजो अस्ति नारायण काजीजीदेखि लिएर प्रकाश शरणजी र हाम्रो रमेश डाक्टरजीकोसम्म आइपुग्दा नेकपा एमालेका साथीहरूको समेत अर्थमन्त्रीहरू भइरहँदाखेरि तपाईँ भन्न सक्नुहुन्छ एयरपोर्टमा हाम्रो एउटा छोरी, एउटा हाम्रो भाइ, एउटा हाम्रो भतिजो विदेश अरब जानको निम्ति चाहिँ जो उड्न खोज्दाखेरि उसँग भिसा छ, उसँग पासपोर्ट छ, उसँग टिकट छ, तर उसँग न्यूनतम 50,000देखि 3.5 लाख रुपियाँ नतिरिकन नेपाली नागरिक भए बापत उसले त्यो पनिसमेन्ट नखेपिकन काठमाडौँको त्रिभुवन विश्वविद्यालयको एयरपोर्टबाट चाहिँ बच्चाहरू उड्न पाएन, हाम्रो बच्चाहरू उड्न पाएन। अनि हामीले त्यो गलत कुरालाई समर्थन गर्ने, आज पनि समर्थन गर्ने नगर्ने? र साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले गरेका केही कुराहरूसँग मेरो विमति भयो। हाम्रो पार्टी ठिक थियो, हामीले यसो गरेका थियौँ, यसो गरेका थियौँ, उसो गरेका थियौँ भन्ने कुरा छोड्नुहोस् है। कमसेकम जेनजी मुभमेन्ट भयो, अब हामीले निकास कसरी खोज्ने भन्दाखेरि साँच्चै निकास खोज्ने भने यो 72 घन्टा पनि लाग्दैन। जेनजी मुभमेन्टले कहाँनिर रोड म्याप कहाँ मिस गर्यो भन्ने पनि म भनिदिन्छु। मैले त फेसबुकमा लेखेर पनि हालिदिएको थिएँ, 24 गतिको मुभमेन्ट पछाडि मेरो फेसबुक अहिले पनि खोलेर हेर्न सक्नुहुन्छ। तपाईँहरूले हेरिरहेको पार्लियामेन्टमा सबै मान्छे करप्ट, सबै मान्छे फटा, सबै अपराधी थिएनन्, यो पनि बुझ्न जरुरी छ है। र त्यो पार्लियामेन्ट जसरी भङ्ग गरियो नि, जुन डिजाइन अन्तर्गत भङ्ग गरियो, तपाईँहरूले आजको 15-20 वर्ष पछाडि रियलाइज गर्नुहोला, यो हामीलाई हेर्न बाँकी नै छ। त्यो वास्तवमा एउटा सिरियस इन्टरनेसनल डिजाइन थियो भन्छु म। गरिनु पर्थ्यो के भनेदेखि जेनजी र अरू आम नागरिकसहित राजनीतिक दलका मान्छे नै काठमाडौँमा भेटिहाल्थे, एउटा सहमति गर्ने मेजर दुईवटा पार्ट या तिनवटा पार्ट बनाउनु पर्थ्यो हामीले। 5वटा तपाईँहरूका मेजर मागहरू के हुन्? फर इक्जाम्पल, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो, ओके, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीलाई रिकल गर्ने गरी राइट टु रिकल आइदर पब्लिकको 51% भोटले अथवा पार्लियामेन्टको दुई तिहाईले राइट टु रिकलको चाहिँ जो शर्त राखेर त्यही पार्लियामेन्टभित्रबाट विदिन 3 डेजभित्रमा हामीले संविधानमा व्यवस्था गर्न सक्थ्यौँ। एक पक्नुहोस् दिवस ज्यादा नगर्नुहोस्,
होइन, यो हामी संसद पुनर्स्थापना या संविधान संशोधन अथवा नयाँ निर्वाचन भन्ने विषयमा समीक्षा गर्छौँ, यो विषयमा नै आउँछ।
पक्नु ठिक छ।
तर अहिले यो घटनाको छानबिन कसरी गर्न सकिन्छ?
अब मैले सुरु गरिहालेँ, म अलिकति आउनुहोस् न। अब म अर्को कुरा भन्छु, म तपाईँलाई भन्छु, म सुन्नुहोस् न, तपाईँको पनि आइहालेँ म, संसदमा पछि जाने होइन, म तपाईँकोमा आएँ।
तपाईँ कानुन समितिमा रहेर, संसदीय समितिमा रहेर काम गरेको व्यक्ति, टिआरसी बिलमा समेत बहस गरेको व्यक्ति भएको कारणले गर्दा
अब म हाम्रो जेनजी प्रतिनिधि हाम्रो रक्षा बमजीलाई म के आग्रह गर्न चाहन्छु भने पार्सियल्ली तपाईँहरूले पनि हामी जनधनको क्षति भएको, सिंहदरबार जलेको जिम्मा लिँदैनौँ नभन्नुहोस् तपाईँहरू प्लिज। आन्दोलनकारीले, आन्दोलन गर्ने मान्छेहरूले अथवा त्यो समूहले जे भयो त्यो सबै जिम्मा लिनुपर्छ, राम्रोको पनि लिनुपर्छ, नराम्रोको पनि लिनुपर्छ। भलै तपाईँहरूको इन्टेन्सन त्यो थिएन, त्यति त हामीले बुझ्यौँ। तपाईँहरूले बोलिरहेको पनि हामीले हेऱ्यौँ, कति मिठो बोल्नु भएको थियो। यसो हेरेँ मेरो छोरीको उमेरको मान्छेहरू, त्यो एकजना बहिनीको तपाईँ नै हो कि अर्को को गाडीमाथि उभिएर होइन हामी के गर्दैनौँ भनेर बोलिरहनु भएको थियो, बडा मिठो गरी के त्यो सुन्नु सुन्नु लाग्ने थियो नि त। र हामीले पनि बुझेका छौँ कि त्यो सिंहदरबार जलाउने तपाईँको नियत थिएन, पार्लियामेन्ट जलाउने तपाईँको नियत थिएन, अनि सर्वोच्च अदालत जलाउने तपाईँको नियत थिएन। बरु म व्याख्या गरिदिन्छु यसको, तपाईँहरूलाई त्यो तपाईँको नियत थिएन, हामीले बुझ्यौँ है। तर भएको के हो भने नि सर, दिवसजी सुन्नुहोस्, भएको के हो भने सर्वोच्च अदालतमा न्यायाधीशहरूको नियुक्ति कसरी गरिन्थ्यो? नेकपा एमालेको एकदम हनुमान, नेपाली काङ्ग्रेसको एकदम हनुमान है, अब तपाईँको माओवादीको एकदम खुङखार वर्षौँदेखि काम गरेको क्याडरलाई अदालतको न्यायाधीश बनाएर लाने प्रचलन सुरु भयो यो पछिल्लो समयमा, हो कि? जुन कुरा राजनीतिसँग मैले डिफर गर्थ्यौँ हामी सदनमा, म यो पटक पटक मैले बोलेको थिएँ है। जनता, म मान्छु धेरै क्वालिफाइड मान्छेहरू हुनुहुन्छ होला, उहाँहरू पार्टीमा आस्था राखे पनि न्यायाधीशहरूको व्यक्तिगत कुरामा मेरो क्वेसन होइन, तर सेलेक्सनको प्रक्रिया डेमोक्रेसीको 5 पिलरमध्ये एउटा पिलर के हो हाम्रो? स्वतन्त्र न्यायालय होइन। अनि जुन चिज स्वतन्त्र हुनुपर्थ्यो, जसमाथि जनताको भरोसा हुनुपर्थ्यो, त्यस्तो निकायहरूमा के गरियो त भन्दाखेरि पार्टीका झोले कार्यकर्ताहरू लगेर भर्ती सेन्टरको रूपमा जिल्लादेखि माथि ल्याएर चाहिँ तपाईँको के अरे चाहिँ सर्वोच्चसम्म आफ्नो कार्यकर्ता भर्ना गरियो। अब त्यो पिपुल जो पब्लिक छ, जसले दसौँ वर्षसम्म न्याय पाएको छैन, सर्वोच्चमा मुद्दा पेन्डिङ अवस्थामा छ, 10 वर्षसम्म उसले चाहिँ कुनै माग राखेर गएको थियो भने ऊ मरिसक्दाखेरि उसको फैसला आउने स्थितिका हजारौँ मुद्दाहरू छन्। र एउटै न्यायालय, सुन्नुहोस्, हाम्रै सर्वोच्चभित्र, म न्यायालयलाई सम्मान गर्छु त्यो एउटा कुरा हो, तर हाम्रो सर्वोच्चभित्र भएको विकृति भन्छु म तपाईँलाई, एउटै प्रकृतिको एउटा मुद्दामा एउटा फैसला छ, सर्वोच्चको नजिर त लागू हुनुपर्ने हो नि, अर्को प्रकृति, अर्को चाहिँ सेम मुद्दा चाहिँ अर्को चाहिँ जो फैसला आएको छ। त्यस कारण जनताको आक्रोश भनेको सर्वोच्च न्यायालयमा होइन, सर्वोच्च न्यायालयमा भएको अथवा न्यायालयले गरेको विकृति विरुद्धमा जनताको आक्रोश पोखिएको हो। यो तपाईँले हामीले जनतालाई भनेनौँ भने यो फेरि एक के जान्छ भने ए जेनजीहरूले जलाए जलाए जलाए, के जलाए, भूत जलाए, यसरी बुझ्नु पऱ्यो। पार्लियामेन्ट सुन्नुहोस्, अब पार्लियामेन्टको कुरा भन्छु म तपाईँलाई। पार्लियामेन्ट सर्वोच्च निकाय हो। अघि हाम्रो गोर्खाको साथीले भन्नुभयो, नेकपा एमालेको साथीले, म तपाईँका धेरै कुरालाई म सहमति जनाउँदै केही कुरा मैले डिफ्रेन्स राखेँ हो कि पार्लियामेन्ट जलाउनुमा आउँदिनँ भन्नुभयो नि तपाईँले। अनि पार्लियामेन्टभित्र प्रेम प्रसाद पराजुली जलिरहँदा होइन हाम्रा मान्छेहरू कहाँ थिए? प्रेम आचार्य प्रतिनिधिमूलक पात्र हो। प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो सायद त्यति बेला, प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा पार्लियामेन्टभित्र हामी थियौँ। प्रेम प्रसाद आचार्यले आएर हाम्रो पार्लियामेन्टको कम्पाउन्डभित्र छिरेर आफूलाई आफैले पेट्रोल खनाएर आत्मदाह गरिरहँदाखेरि नेकपा एमालेका अथवा नेकपा काङ्ग्रेसका अथवा माओवादीका हामी जस्ता क्याडरहरू कहाँ थियौँ? तपाईँ आज पार्लियामेन्ट जलाउन आउनु भएन मैले माने, प्रेम प्रसाद पराजुली जलिरहँदाखेरि हामी कहाँ थियौँ? आचार्य भनेदेखि गल्ती हामीबाट भएको छ। तर ठिक हो, उहाँको लेभलको मेरो लेभलको इमान्दारितापूर्वक म भन्छु, हाम्रो हैसियत शून्य हो, पत्याउनुहोस् नपत्याउनुहोस्, हामीले बोल्ने बाहेक कुनै विकल्प छैन। बोल्यौँ, बोल्दाखेरि थुनिदिन्छन्। उनीहरूसँग बुलेट थियो, उनीहरूसँग ब्यालेट पनि थियो, नक्कली ब्यालेट भए पनि ल्याएर उनीहरूले सदनदेखि संसदसम्म, पार्टीदेखि होइन वडासम्म उनीहरूले क्याप्चर गरेका थिए। नक्कली चाहिँ तपाईँको जुन चाहिँ प्रतिनिधि ल्याएर पनि होइन तपाईँको चाहिँ अधिवेशनहरू क्याप्चर गरिए है। त्यस कारणले गर्दाखेरि गल्ती भएको थियो हाम्रा नेताहरूबाट। हाम्रो पोलिटिकल सिस्टम, एउटा मान्छे, तपाईँ भन्नुहोस् न, एउटा मान्छे 40-40 वर्षसम्म एउटा पार्टीको अध्यक्ष भएर बस्न सक्छ? एउटा मान्छे 6-6 पल्ट प्रधानमन्त्री हुने कुरा लोकतन्त्रमा सम्भव छ? हाम्रो संविधानमा प्रब्लम थियो। त्यस कारण हामीले संविधानमा परिवर्तन कमसेकम यी मेजर विषयहरू, प्रत्यक्ष प्रधानमन्त्रीको सवालमा, त्यहाँबाट मान्छे कतिपल्टसम्म एउटा पार्टीको अध्यक्ष बन्ने अथवा सभापति बन्ने, चिफ भनौँ न, कतिपल्टसम्म बन्ने, पदाधिकारी कतिपल्टसम्म बन्ने, एउटा सांसद एउटा क्षेत्रबाट कतिपल्ट बन्ने भन्ने यी तमाम विषयहरू यो विकृतिको मूल कारणहरू हुन्। ती कारणहरू खोजेर हामीले अहिले पनि तपाईँलाई म भन्छु, हामीले इमिडिएट संविधानमा पार्लियामेन्टलाई रिस्टोर गरेर इमिडिएट संविधानभित्र यी व्यवस्था, यी मुख्य मागहरूलाई चाहिँ जेनजी सहितका मागहरूलाई त्यहाँभित्र इन्क्लुड गरेर चाँडोभन्दा चाँडो इलेक्सनमा जाने बाहेकको विकल्प छैन। अहिले पनि हामी के गर्दैछौँ भने जेनजीले यसो गरेको थियो, पार्टीले यसो गरेको थियो, होइन, सिम्पल छ। फेरि भन्दैछु म तपाईँलाई, देश लुटेकै हो, त्यो लुट्नेहरूले जिम्मा लिनुपर्छ। त्यो त्यो लुटिनेभित्र हाम्रा नागरिकहरू परे, त्यो स्वीकार्नुपर्छ, त्यो स्वीकार्नुपर्छ।
यो घटनाको जिम्मा कसले लिनुपर्छ र यो चाहिँ कसरी
अघि रक्षाबन्धीले भने जस्तै मैले त पटक पटक माफी मागेको छु।
छानबिन कसरी हुनुपर्छ भन्ने पक्षमा तपाईँ
म त मेरो नेताको तर्फबाट समेत कहिलेकाहीँ के हुन्छ भने पितृ मरेर गए पनि पिण्ड चढाउँछ नि, त्यस्तै म त मेरा नेताहरू कांग्रेस पार्टीका आम अर्का पार्टीको मैले जिम्मा लिन सकिनँ। कांग्रेस पार्टीका मेरा नेताहरूले गरेका विकृति, विसङ्गति, भ्रष्टाचार त्यस्तो हुनु हुँदैन थियो। हे प्रभु, अलिकति काङ्ग्रेसको कार्यकर्ता भएको नाताले त्यसको दोषको भागीदार म पनि हो। त्यस कारण म आम नागरिकसँग माफी माग्छु, पटक पटक मागेको छु, फेरि पनि माग्छु।
भनेको तपाईँको एउटै राय हो, तत्कालीन घटनाको सम्पूर्ण रूपमा भागीदार भनेको कांग्रेस र एमालेको तत्कालीन सरकार हो।
प्रायश्चित गर्नुपर्छ नेताहरूले। होइन, फेरि भन्दैछु, त्यसरी होइन। यो गत 10 वर्षदेखि, विशेषतः 10 वर्षदेखि नेपाली जनतालाई उत्पीडन गर्ने, लोकतन्त्रका नाममा ब्रह्मलुट गर्ने, नामै लिएर तपाईँले भन्नुहुन्छ भने म केपी ओली मात्रै दोषी हो भन्न तयार छैन, म शेरबहादुर देउवा मात्रै दोषी हो भन्न तयार छैन। म यसको दोषको प्रतिशत तलमाथि होला, यो दोषको प्रतिशतको तलमाथिमा प्रचण्डजी पनि हो, होइन, म स्वयं हामी पनि हौँ भन्दैछु त म तपाईँलाई। र विशेषतः 12-15 वर्षदेखि सत्तामा बसेका पार्लियामेन्टभित्र भएका सबै राजनीतिक दलका नेताहरू, मुख्य नेताहरू जो बदमासी गरेका छन् ती सबै हुन् र मुख्य नेतृत्व अवश्य हो।
र यो टिआरसीको समस्या समाधान कसरी गर्ने भन्ने यो अहिलेको घटना,
अहिले नै दिने जस्तो यो त सिम्पल छ त, फर्गेट एन्ड फर्गिभ थियो है। हामी बुद्धका सन्तान हौँ है, त्यसको पनि फिलोसफी छ, म अहिले सुनाइदिनँ, तपाईँले मलाई टाइमै दिनुहुन्न, नभए राम्रो सुनाइदिन्थेँ होइन। तपाईँले स्वयम्भूको मन्दिर है सुन्नुहोस्, हो म सुन्नुहोस्, त्यसो होइन, सुन्नुहोस् फेरि के हो भनेदेखि तपाईँलाई म भन्दैछु, अब 24कालाई छानी छानी पक्ड्ने, 23कालाई छानी छानी छोड्ने, त्यस्तो पनि कानुन हुन्छ?
जे घटना भयो भयो ठिक छ, everything is fair love and war भन्छ
यो त हावादारी कुरा हो नि सब। एउटा फेरि पनि म तपाईँलाई भन्छु, 23 र 24 गतेको घटनालाई 2 दिनको घटनाको रूपमा हेर्नु नै दृष्टि प्रब्लम हो। फेरि भन्छु म तपाईँलाई, उहाँ एयरपोर्टमा उड्न दिएको छैन है, हुँदा हुँदा कम्पनी राष्ट्र कार्यालयमा गएर संस्था दर्ता गर्नु पऱ्यो भने घुस नखाइकन चाहिँ संस्थै दर्ता हुँदैन। मालपोतमा जानुहोस्, आमाको नामबाट बाउको नाममा, के अरे श्रीमतीका श्रीमान बाउको नामबाट छोराको नाममा जग्गा पास गर्नु पऱ्यो भने घुस नखाइकन कामै हुँदैन। तपाईँलाई अझै भन्छु नि, स्वास्थ्य मन्त्रालयमा जानुहोस्, नेपालका कुन चाहिँ अस्पताल, म त त्यो सेक्टरको मान्छे हो नि, यो नेपालको कुन चाहिँ अस्पतालको मालिकले स्वास्थ्य मन्त्रालयमा घुस नखाइकन अस्पताल रिन्यू गर्न पाएको छ मलाई देखाउनुहोस्। सिटी स्क्यान किन्न जानुहोस्, स्वीकृति लिनुपर्छ। योभन्दा अर्को अपराधी देश हुन्छ? भेन्टिलेटर किन्न जानुहोस्, स्वीकृति लिनुपर्छ। अनि पैसा नबुझाइकन तपाईँ पब्लिकलाई लगाउने भेन्टिलेटर इन्टुबेट गरेर बचाउने भेन्टिलेटर आज पनि किन्न पाउनुहुन्न। मैले अहिलेको स्वास्थ्य मन्त्रीले त्यसो गर्नुभयो भनेको होइन। विकृति ब्युरोक्रेसीको तलसम्म छ, सबै ब्युरोक्रेट छन् फेरि त्यसमा होइन, त्यहाँभित्र झन् ठुलो माल प्र्याक्टिस छ। किन भयो भन्दाखेरि फेरि यो पनि सोध्नुहोस्, किन भयो भन्दाखेरि नेताहरू करप्ट भए अनि हेपिको ब्युरोक्रेसीले हेपो, यसो हेर्छ नि त, सचिवले हेर्छ, सहसचिवले हेर्छ, यसो हेर्छ, ए प्रधानमन्त्रीलाई त भाग बुझाउनुपर्छ, हामी त झन् तल किन नकुम्ल्याउने। त्यस कारण आजको मितिमा पनि भ्रष्टाचार तल ब्युरोक्रेसीमा अहिले पनि जीवितै छ। अहिलेको मन्त्रीहरूले आजसम्म भ्रष्टाचार गरेको मलाई थाहा छैन, म इमानपूर्वक भन्छु, पक्न सकिहालेँ, अब 1 मिनट त सघाउनु दिनु पऱ्यो तपाईँले है।
डाक्टर साहब। अब
त्यस कारणले गर्दाखेरि अहिलेको सरकारको मुख्य टास्क मेन टास्क भ्रष्टाचारीहरूलाई कारवाही गर्ने पनि होइन। मलाई सोध्नुहुन्छ भने फटाफट चुनाव गराउने हो, फटाफट चुनाव गराउनु पऱ्यो। अथवा सकिन्छ भने चाहिँ मैले चाहिँ जेनजीको साथीहरूलाई पनि मेरो त रिक्वेस्ट हो, किनभने कन्ट्री यो देश तपाईँलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ, हाम्रो सन्ततिलाई पनि चाहिन्छ। चाँडोभन्दा चाँडो संविधानमा मेजर विषयहरूलाई एड्रेस गरौँ, संसद पुनर्स्थापना तपाईँ हामी मिलेर गरौँ र कन्डिसनल के कन्डिसन भन्दाखेरि गोलमेच गरौँ है, 3 दिनभित्रमा हुन्छ गोलमेच, एजेन्डाहरू के हुन् लेखौँ, त्यसलाई 3 दिनभित्रमा चाहिँ संसदले चाहिँ इन्डोर्स गरिदिने, फेरि संसद पज गरिदिने, फेरि त्यो बडीले जेनजीसहितको बडीले यो चिज इन्डोर्स गर्ने भनेर नबनुन्जेल संसदलाई फेरि नबिउजाउने शर्तमा संसद पुनर्स्थापना गरौँ। नभए तपाईँ कस्तो भयो भने चाहिँ यस्तो अड्काइदियो अब त, अब न अहिलेको सम्माननीय प्रधानमन्त्रीले संविधान चेन्ज गर्न सक्नुहुन्छ।
भनेको अब फोली गुमेको प्रति तपाईँहरूलाई चिन्ता छ, फेरि संसद पुनर्स्थापना हुनु पर्यो, फेरि फोली लाउनु पर्यो।
आजको मितिमा मलाई फेरि संसद बन्नु छैन, यो क्लियर हुनुहोस्। तर सोलुसन मलाई देशलाई सोलुसन दिने जवाबदेहिता जिम्मेवारी मेरो पनि हो नागरिकको हिसाबले है।
है, एकपटक लाग्दैन तपाईँलाई त्यत्रो चाहिँ आन्दोलन, सबैभन्दा भ्रष्टाचारको अखडा संसद भयो,
तर शर्तसहित तपाईँलाई भने फेरि शर्तसहित तपाईँ संविधानमा व्याख्या अहिलेको व्यवस्था कसरी गर्नुहुन्छ त? तपाईँ भन्छ नि गोरु होइन, हलो अड्काउने अनि गोरु चुट्ने काम गरेर हुन्छ?
भ्रष्टाचारलाई मलजल गर्ने नै संसद भयो, जनताको परिवर्तनकारी इच्छा र चाहनाको बाधक नै संसद भयो भनेर जलाइदिएको थियो, फेरि पुनर्स्थापना।
सम्भव छैन। तपाईँले सोलुसन दिने हो भने शर्तसहित पुनर्स्थापना गरेर संविधानमा 72 घन्टाभित्रमा व्यवस्था गर्न सकिन्छ। संविधानमा चेन्ज गरेर फेरि त्यसलाई डिजल्भ गरिदिने अथवा त्यसलाई भङ्ग गर्ने जे गर्नुहुन्छ गर्नुहोस्, र चाँडोभन्दा चाँडो सबैले सर्वस्वीकार्य सरकार बनाएर चुनावमा जानुहोस्, अर्को बाटो छैन।
म नेता राजन दाहाल थियो पुगेँ। अब यो टिआरसीको विषय थियो होइन
नेताहरू काङ्ग्रेस पार्टीका, आम अर्का पार्टीको मैले जिम्मा लिन सकिनँ। काङ्ग्रेस पार्टीका मेरा नेताहरूले गरेका विकृति, विसङ्गति, भ्रष्टाचार त्यस्तो हुनु हुँदैन थियो। हे प्रभु, अलिकति काङ्ग्रेसको कार्यकर्ता भएको नाताले त्यसको दोषको भागीदार म पनि हो। त्यस कारण म आम नागरिकसँग माफी माग्छु, पटक पटक मागेको छु, फेरि पनि माग्छु। 10 वर्षदेखि, विशेषतः 10 वर्षदेखि नेपाली जनतालाई उत्पीडन गर्ने, लोकतन्त्रका नाममा ब्रह्मलुट गर्ने, नामै लिएर तपाईँले भन्नुहुन्छ भने म केपी ओली मात्रै दोषी हो भन्न तयार छैन, म शेरबहादुर देउवा मात्रै दोषी हो भन्न तयार छैन। म यसको दोषको प्रतिशत तलमाथि होला, यो दोषको प्रतिशतको तलमाथिमा प्रचण्डजी पनि हो होइन, म स्वयं हामी पनि हौँ भन्दैछु त म तपाईँलाई। र विशेषतः 12-15 वर्षदेखि सत्तामा बसेका पार्लियामेन्टभित्र भएका सबै राजनीतिक दलका नेताहरू, मुख्य नेताहरू जो बदमासी गरेका छन् ती सबै हुन् र मुख्य नेतृत्व अवश्य हो। एयरपोर्टमा उड्न दिएको छैन है, हुँदा हुँदा कम्पनी राष्ट्र कार्यालयमा गएर संस्था दर्ता गर्नु पऱ्यो भने घुस नखाइकन चाहिँ संस्थै दर्ता हुँदैन। मालपोतमा जानुहोस्, आमाको नामबाट बाउको नाममा, के अरे श्रीमतीका श्रीमान बाउको नामबाट छोराको नाममा जग्गा पास गर्नु पऱ्यो भने घुस नखाइकन कामै हुँदैन। तपाईँलाई अझै भन्छु नि, स्वास्थ्य मन्त्रालयमा जानुहोस्, नेपालका कुन चाहिँ अस्पताल, म त त्यो सेक्टरको मान्छे हो नि, यो नेपालको कुन चाहिँ अस्पतालको मालिकले स्वास्थ्य मन्त्रालयमा घुस नखाइकन अस्पताल रिन्यू गर्न पाएको छ मलाई देखाउनुहोस्। सिटी स्क्यान किन्न जानुहोस्, स्वीकृति लिनुपर्छ। योभन्दा अर्को अपराधी देश हुन्छ। भेन्टिलेटर किन्न जानुहोस्, स्वीकृति लिनुपर्छ। अनि पैसा नबुझाइकन तपाईँ पब्लिकलाई लगाउने भेन्टिलेटर इन्टुबेट गरेर बचाउने भेन्टिलेटर आज पनि किन्न पाउनुहुन्न। मैले अहिलेको स्वास्थ्य मन्त्रीले त्यसो गर्नुभयो भनेको होइन। विकृति ब्युरोक्रेसीको तलसम्म छ, सबै ब्युरोक्रेट छन् फेरि त्यसमा होइन, त्यहाँभित्र झन् ठुलो माल प्र्याक्टिस छ। किन भयो भन्दाखेरि फेरि यो पनि सोध्नुहोस्, किन भयो भन्दाखेरि नेताहरू करप्ट भए अनि हेपिको ब्युरोक्रेसीले हेपो, यसो हेर्छ नि त, सचिवले हेर्छ, सहसचिवले हेर्छ, यसो हेर्छ, ए प्रधानमन्त्रीलाई त भाग बुझाउनुपर्छ, हामी त झन् तल किन नकुम्ल्याउने। त्यस कारण आजको मितिमा पनि भ्रष्टाचार तल ब्युरोक्रेसीमा अहिले पनि जीवितै छ। अहिलेको मन्त्रीहरूले आजसम्म भ्रष्टाचार गरेको मलाई थाहा छैन, म इमानपूर्वक भन्छु।
डाक्टर साहब, अब